स्वस्थानी जगदीश्वरी माताको जय हो। पशुपतिनाथ भगवानको जय हो। पाथिभरा माताको जय हो। समादरणीय मित्रहरू, म आचार्य रमेश कुमार भेटवाल तपाईहरुको सान्निध्य स्वस्थानी जगदीश्वरी माताका कथाहरूलाई लिएर हजुरहरूको सान्निध्य उपस्थित भएको छु। सर्वप्रथम सबैजनाले कथा सुन्नेहरूले हातमा फूल पुष्प चन्दन आदि लिएर सर्वप्रथम प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवेस्तवै वेदै साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जायमुदीरये। यस प्रकारले प्रार्थना गरिसकेपछि फूल पुष्पलाई पुस्तकमा स्वस्थानी जगदीश्वरी मातामा अर्पण गरेर सबैले कथा श्रवण गर्नुहुनेछ। सर्वप्रथम त हामी आज चतुर्थ अध्यायमा प्रवेश गर्दैछौँ। चतुर्थ अध्यायमा विशेष सती विवाहको बारेमा हजुरहरूलाई श्रवण गराउनका लागि यहाँ उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला, साथसाथै सेयर पनि गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनुहोला भन्दै हामी कथाको प्रारम्भ गर्नेछौँ। हातमा फुल लिएर कथा मजाले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो। महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षका घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराए, अन्य विधान पुरा गरेर कन्यादान गर्ने तयार भयो। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझैसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्ना हातमा थापौँ भनी महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव आकाशमा झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसक्यो होलान्, बेला पनि भयो होला, यस्तै सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदी कन्यादान गरी लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेव को यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भनी बिरणीको सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीका हातमा समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समय पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्था पर्न गयो। दक्षको त्यस्ता कुरा सुनेर सुने झैँ नसुने गरी केही उत्तर नदी सन्यासी रूप महादेवीसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पायो पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाऊ।
पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएका सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तो लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरो स्वामी यिनै हुन् भनी धैर्य धारण गरी त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घरमा जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको वचन यस्तो आज्ञा सुनि हौस् भनी माता पिताको नजिकै गएर, हे माता पिता, अब आज्ञा पाइयो, जाने थिएँ भनी सतीदेवीले भनिन्। अनि दक्ष प्रजापतिले वृणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लगेर हिँड्न निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुख पाएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, दुःख पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था अझ परिश्रम पर्ला, दुःख पर्ला, बिस्तारै बिस्तारै हिँडी बक्स्योस् भनी भनेर सतीदेवीले ती वृद्धलाई भनिन्। यस्ता किसिमको उनको कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ला हो कि भन्ने मनमा चिन्ता भयो भनी एकैछिन एकछिन पनि नछाडी पनि लिएर साथसाथमा लिएर कैलाश पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यौँ भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जो कुछ छ झिकेर खाऊ, मलाई पनि दुःख परिश्रम भयो, एकछिन सुत्छु भनी विषभाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तै सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसु धारा बगाउँदै फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ भनी म मन बुझाइन्। पछ्यौरीले आँसु पुछ्दै घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो कसिङ्गार मात्र देखिन्। अनि कुचाले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान दिन भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पेला परेन। मनमा विषाद गरी मनमा चिन्ता गरेर महादेव सुतेको स्थानमा गई खुट्टामुनि बसिरहिन्। 4 दिन बितिसकेपछि महादेव जागा हुनुभयो। सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, त्यो गरेर पनि एक तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्, खाकी छैनस् भन्दै भन्दै अनेक तरहले रिसाउन लागेकादेखि हँस्यौली मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिनँ, म त सुतेको पनि छैन, यहीँ बसिरहेको छु, मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भनी सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख पारी स्वामीकै भक्ति चित्त लागिरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो खाइ होला भनी करुणामूर्ति शिव अत्यन्त करुण भएर, हे प्रिय, हाम्रो घर त होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। सतीदेवी भन्दैछन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लाताले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक माडी माणिक्य जोडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लागे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भनी सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवको त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रहेछु जगदीश्वर महादेव, स्वामी पाएँ भनी महादेवलाई फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूप रहँदा भए। यस प्रकारको कथा चतुर्थ अध्यायमा हजुरहरूलाई हामीले श्रवण गरायौँ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी विवाह वर्णम नाम चतुर्थो अध्यायः। यस प्रकार हातमा फुल लिएर अब सबैजनाहरूले हातमा फुल लिएर प्रार्थना गर्ने। अगस्त्य मुनि शिष्येण तुलसी राम शर्मणा स्नान दान अर्चनम प्रोक्तम माघे यत् क्रियते जनैः उपनयतु मंगलम वा सकल जगलम जगमंगलयं श्रीमान दिनकर दिनकर किरण निबोधित नवल नील दलिन भीक्षणं कृष्णं काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणां सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीं च तीर्थानि सर्वाणि वसन्ति तत्र तत् यत्राच्युतोदारकथा प्रसङ्गं। या कुन्देन्दुतुषारहार धवला या शुभ्रव्यस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करं प्रभृतिभिर्देव्यै सदा वन्दिता सामा पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियोर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्या सकलं परस्मै नारायणायेति समर्पयेत। यस प्रकार हातमा फुल लिएर श्री स्वस्थानी जगदीश्वरी मातालाई ढोगिदिने, पुस्तकमा ढोगिदिने, तत्पश्चात प्रसाद आदि तिलक पाती लिएर आजको चतुर्थ अध्यायको कथा यहीँ समाप्त हुनेछ। समादरणीय मित्रहरू, हामीले तपाईलाई चतुर्थ अध्यायको महिमा, श्री स्वस्थानी जगदीश्वरीको महिमा यहाँ श्रवण गराएका छौँ। कसरी भगवान विष्णु, भगवान महादेव, सतीदेवीको विवाहको बारेमा सम्पूर्ण जानकारी यहाँ हजुरहरूलाई गराइसकेका छौँ। कि कस्तो लाग्यो अवश्य नै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। यस्तै यस्तै श्री स्वस्थानी जगदीश्वरी माताका कथाहरू हामी हाम्रो युट्युब च्यानल ज्योतिषीय संसार युट्युब च्यानलको मार्फतबाट म स्वयं आचार्य रमेश कुमार भेटवाल हजुरहरूलाई श्रवण गराइरहेको छु। हजुरहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै आफ्ना सल्लाह सुझावहरू पनि हामीलाई दिनुहोला र तिनै सल्लाह सुझाव कहाँ सुधार्ने, के कमी कमजोरी रहेका छन्, सबै कमी कमजोरीहरूलाई केलाएर हजुरहरूलाई श्री स्वस्थानी जगदीश्वरी माताका महिमाको बारेमा, वर्णनको बारेमा, कथाको बारेमा रोचक रोचक प्रसङ्ग, स्वस्थानी माताको व्रत कथा श्रवण गर्नाले, व्रत राख्नाले के कस्ता फलहरू मिल्नेछन् भन्ने कुराहरू सम्पूर्ण जानकारी पनि तपाईहरूले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। र भिडियोलाई हेरिदिनु होला, के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला भन्दै म तपाईहरूकै बीचबाट फेरि पनि हजुरहरूलाई यस्तै कथाहरू लिएर उपस्थित हुने बाचा बन्धन गर्दै म बिदा हुन चाहन्छु। हस्त, राधे राधे। स्वस्थानी माताको जय हो।